हेलो नमस्ते, स्वागत छ फेरि पनि एउटा अर्को भिडियोमा। आज मेरो यति धेरै भाँडाकुँडा, यत्रो धेरै खाने यो के भन्छ, यति धेरै थुप्रो पहाड देखेर थाहा पाइसक्नु भएको छ। आज म खाँदैछु मोमो। यस पछिल्लो दुई तिनवटा भिडियोदेखि मैले भन्दै थिएँ मलाई मोमो खान मन लाग्छ, मोमो खान मन लाग्छ, जुन चाहिँ आज म पुरा गर्दैछु। आज मैले बनाएको छु घरैमा मोमो। अनि हामी सबलाई थाहा छ यो चिजहरू चाहिँ त्यति धेरै हेल्दी हुँदैन, राम्रो हुँदैन, तर यसलाई केही मात्रामा चाहिँ हेल्दी बनाउने प्रयास गरेको छु। या भनौँ यो पूर्ण रूपमा अनहेल्दी चाहिँ छैन, किनकि यहाँ छ यो गोलो मोमो, यहाँ चाहिँ यो च्याप्टे मोमो है, च्याप्टे मोमो। किन भन्नुहुन्छ भने चाहिँ यो मोमोहरू चाहिँ पूर्ण रूपमा मैदाबाट होइन, गहुँको पिठोबाट बनाएको छु मैले, त्यही भएर केही मात्रामा चाहिँ यो हेल्दी छ भन्न खोजेको। सो मेरो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, पहिलोपटक मेरो च्यानलसम्म आइपुग्नु भएको छ भने चाहिँ मेरो च्यानलको सब्सक्राइब बटनमा क्लिक गरेर मलाई सपोर्ट गर्न नबिर्सनु होला। सपोर्ट गर्नुहुन्छ भने विश्वासको सहित अब चाहिँ भने म खान चाहन्छु, ढिला नगरिकन, किनकि एकदम एक्साइटेड, एक त हामी नेपालीहरू मोमो भन्नु चाहिँ एकदम एक्साइटेड हुन्छ, अघिदेखि हात चिल्लो चाहिँ खानालाई एकदम रेडी क्या। ल खाऊँ ल फटाफट, एकदम पिरो छ आजको अचार होइन। लामो मोमो खान्छु यार फर्स्टमा, यत्रो ठुलो, आज फेरि यस्तो ठुल्ठुलो साइज बनाएको छु कि मैले, यो अलि हेभी साइज नै छ। हेरौँ है, सिँगै अट्छ कि अट्दैन। यसरी मोमोलाई अचारमा डिप गरिसकेपछि सिँगै खानुपर्छ। यो मेरो फर्स्ट गाँस खाएँ ल। कस्तो खतरा दामी अचार त। अचार खानु मन लाग्यो फर्स्टमै। ओ वाउ। गोलो मोमो पालो। हो, के हो यस्तो यो? त्यो डेन्जर। हेर्नु न यहाँ, यस्तो भयङ्कर छ, यस्तो भयङ्कर। कसम से झुट बोले होइन, अस्तिको पटक भन्दा पनि धेरै मिठो भएछ आज। अब हेरौँ, आज मैले 40वटा मोमो खान सक्छु कि सक्दिनँ। 40वटै छ है, विश्वास लागेन भने मैले खाँदाखेरि गर्नुहोस् है। मुखभरि आयो त छिट्टा। वाह। वाह। आत्मसन्तुष्टि, पूर्ण रूपमा तृप्त। ठुलो ठुलो मोमो नै खाऊँ फर्स्टमा। वाउ, दामी। वाउ। प्रायः सधैँ मैले मोमो खाँदाखेरि खुर्सानी टोकिरहन्छु होइन, आज चाहिँ मैले खुर्सानी ल्याएको छैन। काँटा ल्याउनु यार। किन भन्नुहुन्छ भने चाहिँ आठवटा नौवटा अकबरे खुर्सानी सुकेको हालेको छु कि यसमा, त्यही भएर। यस्तो दामी बनायो भने अझ मैले धनियाँ हालेको छैन यसमा। इमेजिन, बिना धनियाँ यस्तो टेस्ट छ। किनकि धनियाँ सकिएर चाहिँ क्या, अझ धनियाँ हाल्नु भए यस्तो डेन्जर हुन्थ्यो।
खाना त मलाई यस्तो अचार मात्रै खानु मन लागेको छ। खुर्सानी धेरै हाले, भोलि पेट दुख्यो भने भनेर टेन्सन पनि भइरहेछ। खुर्सानी यति धेरै हालेछ, अनि भोलि पेट दुख्यो भने त बा, आजको मिठो सबै निस्किन्छ। कास म तपाईँलाई टेस्ट गराउन सक्थेँ। कास। पिरो हुन थाल्यो अब त। वाउ। My God, कसम से आज त अपेक्षाभन्दा ज्यादै मिठो भएछ। मोमोभन्दा पनि धेरै अचार क्या, यस्तो भयङ्कर। छोरी सुतिरह, अहिले उठ्यो भने छोरीले बबाल गर्छ। सुतिरह। 10मा 10 मेरो तर्फबाट अचारको लागि। यस्तो सोलिड छ कि अचार यस्तो।
ठुलो। यो चाहिँ अचार पनि खान्छु है। अलिक धेरै ठुल्ठुलो भएछ क्या यार, मुखमा अटाउन गाह्रो। दामी हो किमा पनि टन्न। किमा के बोलेँ मैले, किरा भने जस्तो लाग्यो। ए, मैले बनाएको है फेरि सबै मोमो। यतिको त बनाउनु आउँछ। अचार सक्यो यार। सक्यो त, फेरि ल्याइसकेँ मैले। किनकि अचार बिना चाहिँ म मोमो खान सक्दिनँ, अचार या झोल। यो मोमोको डल्ला मात्रै चाहिँ म कहिले खान सक्दिनँ। मतलब अलिकति थोरै दुई चारवटा खाला, तर त्यो स्वादले त्यो सेटिस्फाई भएर चाहिँ खान सक्दिनँ। 2, 4, 6, 10, 14वटा बाँकी छ यार। आजको साइज अलिक ठुलो थियो नि त, त्यही भएर पेट टाइट भइसक्यो। पेटले ठाउँ छैन भन्दैछ। ओहो। के खाइसक्ने यार? अझ 6 दुना 12वटा छ अझै। पेट टाइट भइसक्यो। ओ, अब त छोरी उठे नि हुन्थ्यो जस्तो भयो, छोरीलाई खुवाउँदै। आज त पहिलाको भन्दा यो डबल चाहिँ छ। पहिला नि मैले चाय छोडा खाएको थिएँ नि त। आज पनि चाय छोडा, तर पहिलाको तुलनामा आज गर्ने हो भने कम्तीमा कम्तीमा यो 60वटा हुन्छ पहिलाको तुलनामा है। ओहो। पहिलाको तुलनामा यो कम्तीमा 60वटा, त्यही कारणले गर्दा हो कि अब मलाई यो खानालाई एकदम गाह्रो भइसक्यो। अझै पनि नौवटा आयो त, सक्दिनँ होला यो। किनकि पहिलाको भन्दा धेरै ठुलो हो कि। यस्तो मिठो हुँदा नि मलाई यस्तो गाह्रो हुन्छ खानलाई। म चाहिँ गिभ अप गर्दैछु। म नसक्ने। यत्रो यत्रो साइजको मोमो 40वटा कसले खान सक्छ भन्नु न, होइन? यत्रो यत्रो मोमो कसले खान सक्छ? यत्रो मोटो मोटो। म नसक्ने भएँ, मैले हारेँ, म स्वीकार्छु, मेरो हार म स्वीकार्छु, म सक्दिनँ। 40वटा मोमो लिएको थिएँ, जसमध्ये यो लाम्चो खालको चारवटा अनि गोलो खालको चारवटा बाँकी छ, यानि कि टोटल आठवटा छ। सो मैले 32वटा चाहिँ खाएँ। त्यो 32वटा पनि 50वटा भन्दा मास्तिरै होला कि, ल मानिलिउँ नि 50, लगभग 50। पहिला 40वटा खाएको थिएँ, योपालि मैले 50वटा खाएँ भनेर बुझ्नुपर्छ यसरी है। ल, आजको लागि भिडियो यति नै, किनकि म खान सक्दिनँ, मेरो पेट ब्ड्यामा लाएर पड्किन्छ, जुन म पड्काउन चाहन्न, किनकि भोलि पर्सि फेरि फेरि अरू पनि खानु पर्छ नि त, होइन? त्यही भएर आजको भिडियोबाट चाहिँ म छुट्टिन्छु। होप यो भिडियो तपाईँलाई मन पऱ्यो होला। मन पऱ्यो भने लाइक गर्न नबिर्सिनु होला, लाइक गर्नु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, साथीभाइमा सेयर पनि गरिदिनु होला। अनि फेरि पनि च्यानललाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ या नयाँ हुनुहुन्छ भने चाहिँ कृपया सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। Thank you so much for watching. भोलि भेट्नेछु अर्को भिडियोमा, तबसम्मको लागि टाटा बाई बाई। भोलि भेटौँला है, भोलि भेटौँला, आउनुपर्छ है फेरि भोलि बेलुका 6 बजेर 55 मिनटमा। See you.